नेपालमा त्यो हामीलाई चेक हुँदैन, तर यहाँ आइसकेपछि भनेको धेरै कम्पनीहरूले गर्छ। मेडिकलमा कुनै त्यस्तो खराबी छ, तपाईँलाई चाहिँ शङ्का लाग्छ भने यो टिप गर्नुभयो भने तपाईँ चाहिँ 100% रोमानिया आइसकेपछि मेडिकल पास हुनुहुनेछ है त। आजसम्म 3 चोटि मेडिकल गरिसकेँ, त्यही भएर पनि त्यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी गरिदिन्छु अहिले। Hello everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म आज रोमानिया तपाईँहरूसँगै रोमानियामा रहेर चाहिँ जति पनि जना नेपालबाट आउँदै हुनुहुन्छ रोमानिया आइपुग्नु भयो, तपाईँहरूको लागि एकदमै धेरैजनाले सोध्नु भएको र एकदमै इम्पोर्टेन्ट सानो इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र एसआर भ्लगमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला, किनभने आगामी दिनमा पनि तपाईँहरूको लागि मैले यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराखेको हुन्छु। सो आज भने धेरैजनाले थाहा पाइसक्नुभयो होइन, माथिको थम्बनेल र टाइटलबाट पनि आज हामी के विषयमा चाहिँ तपाईँहरूलाई सानो जानकारी गराउँदैछु भन्ने कुरो। 2026 लागे सँगसँगै रोमानिया आउनेको सङ्ख्या कम गरेको छ, मान्छेहरू एप्लाई गर्नेको सङ्ख्या धेरै भएको छ, अनि आउने मान्छेहरूले एकदमै समस्या भएर 3-4 वटा देश घुमेर पनि आइराख्नु भएको छ होइन। अनि त्यही भएर पनि अब रोमानियाले कडाइ गर्दैछ, अहिले मान्छे ल्याउन पनि कडाइ गर्दैछ, यहाँ काममा पनि कडाइ गर्दैछ, धेरै कुराहरू नियम फरक गर्दा गर्दै फेरिमा कमसेकम रोमानिया आइसकेको मान्छेलाई चाहिँ रोमानियामै राख्ने भएर पनि राख्ने हिसाबले पनि उनीहरूले इलिगल मान्छेलाई पनि प्रोसेस बाई प्रोसेस लिगलमा ल्याउने उनीहरूले वातावरण गर्दैछ। सो त्यसको लागि सबै कुरो एकदमै हाम्रै पक्षमा छ, स्यालेरी बढाउनेदेखि लिएर धेरै कुराहरू हामीलाई फाइदा हुने कुराहरूमै छ होइन। आज भने मैले चाहिँ विशेष गरी नेपालबाट रोमानिया आउनको लागि मेडिकलमा के के चेक हुन्छ र यहाँ आइसकेपछि पनि के के चेक हुन्छ सामान्यतया, किनभने मैले आजसम्म 3 चोटि मेडिकल गरिसकेँ, त्यही भएर पनि त्यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी गरिदिन्छु अहिले 2026मा चाहिँ के के चेन्ज भएको छ भनेर है त। फर्स्ट अफ अल चाहिँ नेपालको कुरा गरौँ है त। नेपालमा भनेको अब धेरैजनाले भन्नुहुन्छ मेरो छातीमा दाग छ होइन, मेरो प्रेसर हाई छ यस्तो भनेर चाहिँ भन्नुहुन्छ। कहिलेकाहीँ अब रोमानियामा चाहिँ प्रेसरहरू भनेको चाहिँ अलिकति चेक भइराखेको हुन्छ। यदि तपाईँहरू नेपालको चाहिँ मेडिकल गर्न जाँदै हुनुहुन्छ भने चाहिँ जम्मा 3 महिनाको म्याद हुन्छ होइन। तपाईँहरूलाई रोमानियाको एप्लाई गरेदेखि तपाईँको वर्क पर्मिट आउनको लागि तपाईँ एमबिसी जान बेलासम्म पनि तपाईँको चाहिँ भिसाको लागि पनि तपाईँहरूले चाहिँ आफ्नो मेडिकल बुझाउनु पर्ने हुन्छ। सो त्यसको लागि भनेको तपाईँले सुरुमा भनेको सामान्यतया ब्लड चेक गर्नुपर्छ होइन। एक नम्बरमा तपाईँले कुनै पनि ब्लड सम्बन्धी चाहिँ रोग छ कि छैन भनेर चेक गर्नको लागि ब्लड चेक गर्छ, त्यसपछि तपाईँको पिसाब चेक गर्छ, त्यसपछि तपाईँको सामान्य फिजिकल भनेको तपाईँको वेट, हाइट होइन, तपाईँको आँखाको कलर भिजनहरू अनि ब्लड प्रेसरहरू, यो सामान्यभन्दा सामान्य कुराहरू मात्रै चेक हुन्छ। अनि छाती एक्सरे चेक हुन्छ। अनि धेरैजनाले चाहिँ अब के के नै हुन्छ, म त फेल हुन्छु कि भनेर चाहिँ अब भन्नुहुन्छ होइन। किनभने नेपालमा चाहिँ नर्मल्ली एक्सरे मेडिकल गर्ने पास भएर आइयो, तर यहाँ आइसकेपछि फेरि फेल हुने हो कि के हो भनेर डराउनुहुन्छ। तपाईँहरू केही पनि डराउनु पर्दैन। तपाईँको नेपालमा भन्दा यहाँ सामान्यतया 50% चाहिँ इजी हुन्छ मेडिकलको लागि होइन। किनभने नर्मल्ली हामीले एकचोटि हाम्रो मेडिकल बुझाएर आइसकेको हुन्छौँ, त्यसपछि हाम्रो भेरिफाई पनि भइसकेको हुन्छ हाम्रो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। तर पनि यहाँ आइसकेपछि भनेको नर्मल्ली पनि मेडिकल चाहिँ हुन्छ होइन। त्यसको लागि चाहिँ के के हुन्छ र कसरी पास हुने भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई यहाँको बारेमा बताउँछु। किनभने नेपालमा त हामी जसरी पनि पास गरेर आइन्छ, तर यहाँ आइसकेपछि भनेको चाहिँ हामी कसरी मेडिकल पास हुने अनि कसरी चाहिँ अब कुनै समस्या छ भने सावधानी अपनाउने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई टिप्स गर्दैछु। यदि तपाईँहरूले यो तपाईँको चाहिँ मेडिकलमा कुनै त्यस्तो खराबी छ, तपाईँलाई चाहिँ शङ्का लाग्छ भने यो टिप गर्नुभयो भने तपाईँ चाहिँ 100% रोमानिया आइसकेपछि मेडिकल पास हुनुहुनेछ है त। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। तपाईँले चाहिँ यदि तपाईँको मेडिकल हुँदैछ भनी थाहा पाइसकेपछि भनेको नर्मल्ली पनि तपाईँको रोमानिया आइसकेपछि तपाईँको वान डेदेखि भनेको तपाईँको आएको भोलिपल्टबाट तपाईँलाई चाहिँ मेडिकलको लागि उसले इन्फर्मेसन गरिदिन्छ, तिमी कहिले जाँदैछौ मेडिकल, भोलि अथवा आज पर्सि भनेर चाहिँ उसले तपाईँलाई अथवा आएकै दिनमा पनि उसले इन्फर्मेसन गरिदिन्छ। एक दुई दिनको टाइम दिएर हामी यो त यति गते चाहिँ हामी मेडिकल जाँदैछौँ, त्यसको लागि तिमी रेडी भएर बस्नुपर्छ भनेर भन्छ। किनभने जुनसुकै कम्पनीले पनि मेडिकल बिना तपाईँहरूलाई कम्पनीमा हाल्दैन है त। सो त्यही भएर पनि यदि तपाईँलाई त्यस्तो शङ्का छ अथवा शङ्कै नभए पनि कहिलेकाहीँ हुनसक्छ, त्यही भएर मेडिकल हुँदैछ भने चाहिँ तपाईँहरूले एक दुई दिन अगाडिदेखि दिनमा 3 देखि 5 लिटर पानी होइन, तपाईँको मौसम कस्तो छ, गर्मी छ भने 3 देखि 5 लिटर र होइन भने 2 देखि 3 लिटर पानी चाहिँ नर्मल्ली पनि मजाले पिउनु होला। त्यसले चाहिँ भनेको तपाईँको रगत र पिसाब दुवैलाई एकदमै सफा क्लिन गर्छ होइन। अर्को कुरो भनेको तपाईँको यदि प्रेसरको समस्या छ भने चाहिँ तपाईँको कहिलेकाहीँ प्रेसर हाई हुन्छ, कहिलेकाहीँ लो छ, कसैको हाई हुन्छ कसैको लो हुन्छ होइन। त्यस्तो साथीहरूले भनेको चाहिँ निन्द्रामा एकदमै ख्याल गर्नु होला। तपाईँलाई चाहिँ यति प्रेसर हाई छ भने चाहिँ तपाईँहरूको लागि झन् मजाले मेडिकलको अघिल्लो दिनदेखि 1-2 दिन अगाडि तपाईँहरूले 8 घन्टा, थोरैमा पनि 8 घन्टाको मजाको निन्द्रा निकाल्नु पर्ने हुन्छ। त्यसले चाहिँ तपाईँको प्रेसरलाई एकदमै ह्यान्डल अथवा कभर गर्छ है त। अर्को कुरो भनेको अरू अब यहाँ आइसकेपछि भनेको नेपालमा भन्दा अलिकति फरक भनेको चाहिँ तपाईँको कान चेक गर्छ होइन। तपाईँको यदि कानहरू सफा गरेर जानुभयो भने एकदमै राम्रो हुन्छ, किनभने यहाँ चाहिँ इयरफोन जस्तो लगाउने अथवा हेडफोन जस्तो लगाउने, अनि त्यसपछि उसले उताबाट आवाज दिएपछि तपाईँ आवाज सुन्ने बित्तिकै क्लिक गर्ने हुन्छ होइन। यहाँ चाहिँ जुनसुकै कम्पनीले पनि यो सामान्यभन्दा सामान्य कुरोलाई चाहिँ एकदमै फलो गर्दो रहेछ कानको बारेमा चाहिँ। त्यही भएर तपाईँहरूले अब त्यो पनि गर्नु होला। यो चाहिँ नयाँ टिप हो, नेपालमा त त्यो हामीलाई चेक हुँदैन, तर यहाँ आइसकेपछि भनेको धेरै कम्पनीहरूले गर्छ। अर्को कुरो भनेको तपाईँहरूलाई यदि रक्सी चुरोटहरू चाहिँ 1-2 दिनलाई नखाइदिनु है त। अब यहाँ त खासै एक्सरेहरू खासै चेक हुन्न, तर यदि कुनै कुनै कम्पनीहरू अथवा राम्रो राम्रो कम्पनीहरूले चाहिँ तपाईँको ए टु जेड तपाईँको ब्लडहरू चाहिँ यहाँ चेक गर्छ। तर तपाईँले चुरोट रक्सीहरू चाहिँ सकेसम्म एक हप्ता अगाडिदेखि नै नखानु होला, किनभने हामी नेपालबाट फ्लाइट भइसकेपछि 2-3 दिन जति, 2देखि 3 दिन त हामीलाई रोमानिया आउन लाग्छ होइन। रोमानिया आइसकेपछि पनि 2 दिन भनेपछि हाम्रो लगभग लगभग हाम्रो एक हप्तासम्मको ग्याप हुन्छ। हामी चाहिँ अब रक्सी नखाएको भनौँ न, रक्सी खाने साथीहरूले रक्सी चाहिँ तपाईँको एक हप्तासम्मको ग्याप हुन्छ भनेपछि तपाईँको ठिक छ। सकेसम्म एक दिन अगाडिदेखि चुरोटहरू पनि खानुहुन्छ भने नखानु भयो भने तपाईँहरूलाई एकदमै त्यसले पनि सपोर्ट गर्छ। त्यही छ, धेरैजना अब के के नै हुन्छ, भोलि मेडिकल फेल भयो भने फालिदिन्छ है भन्ने हुन्छ। तपाईँले यदि ठुलै समस्या छ तपाईँको चाहिँ अब यहाँ चाहिँ हार्टहरू चेक हुन्छ होइन, तपाईँको मुटुहरू कतिमा धड्किरहेको छ के छ भन्ने कुराहरू चाहिँ अलिकति यहाँ चेक गर्दो रहेछ। किनभने अब धेरै ठुल्ठुलो घटनाहरू घटिरहेको छ नि त, मान्छेहरू आत्तिनुहुन्छ के हुन्छ, त्यही भएर पनि अब सामान्य कुराहरू चाहिँ चेक हुन्छ। तर अलिकति नेपालको भन्दा अलिकति फरक भनेको तपाईँको एउटा मुटुको धड्कनहरू चाहिँ यहाँ चेक गर्छ र अर्को कुरो भनेको कान चेक गर्छ है। यो कुराहरूमा चाहिँ तपाईँहरू अलिकति रेडी हुनुभयो भने अरू कुराहरू सबै कुरा नर्मल्ली छ, अरू केही छैन, डराउनु पर्ने आत्तिनु पर्ने कुराहरू केही छैन। त्यही भएर जति पनि जना एप्लाई गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, ढुक्क भएर इन्जोय तरिकाले आउनु होला। यहाँ पनि एकदमै इजी छ मेडिकल पास हुनुको लागि, केही समस्या छैन। तपाईँले यदि मेडिकलमा कुनै समस्या आयो भने उसले त्यही अनुसारले तपाईँलाई औषध दिएर पठाउँछ। नेपाल डिपोर्ट गर्ने भन्ने चाहिँ एकदमै 99% हुन्न है त। त्यही भएर आउँदै हुनुहुन्छ, आफूले खाइरहने औषधि छ भने बरु नेपालबाटै बोकेर आउनु, त्यो बिलहरू बोकेर आउनु, त्यहाँ गएर सो गर्नु होइन। यो औषधि चाहिँ मैले नर्मल्ली अहिले युज गर्दैछु भन्नु, अरू कुनै पनि टेन्सन छैन। आजको।